तुमको क्या लगता था हम नहीं आएंगे? देखो फिर हम आ गए। जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं। एउटा 14 मिटर अग्लो रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग 60 डिग्रीको कोण बनेको छ। माथिको सन्दर्भ अनुसार चित्र बनाउनुहोस्। यदि सो रुख जमिनबाट यक्स मिटर माथि भाँचिएको भए भाँचिएको भागको लम्बाइ यक्सको रूपमा लेख्नुहोस्। यक्सको मान पत्ता लगाउनुहोस्। पुरा रुखको कति प्रतिशत भाग भाँचिएको रहेछ, यानि कति प्रतिशत यसको निकाल्नु छ। 14 मिटर अग्लो एउटा रुख छन् है, यो 14 मिटर एउटा अग्लो के रहेको छन्? रुख रहेको छन्। कन्सेप्ट बुझ्नुहोस्, यो रुख हो, यसको हाइट कति मिटर रहेको छन्? 14 मिटर। रुख हावाले भाँचिएर टुप्पोले जमिनमा छुँदा जमिनसँग कति डिग्रीको? 60 डिग्रीको। त यहीँबाट केही यसको पार्ट यहाँबाट के गरेको छन्? हावाहुरीले के गरे? टुटेर यसरी जमिनमा के गरे? टच गरे। यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। कति डिग्रीको यहाँनिर कोण बनाएको छन्? 60 डिग्रीको। त यसको त यहाँदेखि लिएर यहाँसम्म यसको होल हाइट कति मिटर? त यहीँबाट नै टुटेको। त यो पार्टलाई हामी यहाँनिर के गर्नुहोस्? यक्स जनाइदिनुहोस्। त यो होल हाइटबाट यक्स घटाइदियो भने यो टुटेको पार्ट 14 माइनस कति? यक्स। यही नै यो टुटेको यो पार्ट हो, त यो 14 माइनस यक्स हुन्छ भने यो पनि कति? 14 माइनस यो कति? यक्स। अब यसको नाम दिइहाल्नुहोस्, ए बी सी, त्यसपछि कति? डी। यो यसको यो कन्सेप्ट फर्स्ट नम्बर। बी नम्बरमा आउनुहोस्। यदि सो रुख जमिनबाट यक्स मिटर माथि भाँचिएको भए भागको लम्बाइ यक्सको रूपमा लेख्नुहोस्। त्यसलाई यसरी लेख्ने है, सो रुख जमिनबाट यक्स मिटर माथि भाँचिएको भए भाँचिएको भागको लम्बाइ। यसको मतलब हामी यहाँनिर कति बुझ्छौँ? 14 माइनस यो कति? यक्स मिटर। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो कति? सीमा आउनुहोस् है। सीमा दिएको छ नि, यक्सको मान पत्ता लगाउनुहोस्। त यहाँनिर यो बनेको यो ट्रायंगल, यो राइट एंगल ट्रायंगल हो, यानि समकोणी त्रिभुज हो। यहाँनिर लेख्नु समकोणी त्रिभुज, समकोणी त्रिभुज BCD बाट है, यानि यो CD बराबर यहाँनिर यो कति बुझ्ने? 14 माइनस यो कति? यक्स। त्यसपछि बेचारा BC को मान कति बुझ्ने? यक्स। त्यसपछि यसको कोण एंगल CDB अथवा BDC, angle BDC बराबर कति डिग्री? 60 डिग्री। अब यहाँनिर हेर्नुहोस्, यो जुन एंगल दिएको छ नि, यो एंगल 90 डिग्री, त्यसको अपोजिट के हुन्छ नि? एच। र यो एंगल जुन छ नि एच, यसको अपोजिट के हुन्छ नि? पी। त यो पी र एच को रिलेसन बनाउनुहोस्, यानि कुन त्रिकोणमितीय अनुपातको डेफिनेसन साइनसँग हुन्छ है। त यसलाई यसरी लेख्नुहोस्, साइन थीटा बराबर पी बाई कति? एच। साइन थीटाको मतलब यहाँनिर कति डिग्री? 60 डिग्री बुझ्नुहोस् है। यहाँनिर कति डिग्री? 60 डिग्री। पी को मतलब हुन्छ नि यो 60 डिग्रीको अपोजिट BC, त्यसपछि एच को मतलब यो 90 डिग्रीको अपोजिट CD है। साइन 60 डिग्रीको टेबल मान राख्ने है, रुट अन्डर 3 बाई कति? 2। BC means यहाँनिर हामी कति मिटर यसलाई लेट गरेका छौँ? यक्स। त यहाँनिर यक्स राखिदिनुहोस्। CD को मतलब यो कति? 14 माइनस यो कति? यक्स। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन है। यो 2 ले यक्समा गुणन गर्यो भने यो कति? रुट अन्डर 3 ले है। त रुट अन्डर 3 इन्टु 14 माइनस यो कति? X, 2x equal to root under 3 ले 14 मा गुणन गरिदियो भने रुट अन्डर 3 इन्टु यो कति भयो? 14 माइनस यक्सले रुट 3 मा गुणन गर्यो भने यक्स रुट अन्डर यो कति भयो? 3। रुट 3 को भ्यालु यहाँनिर राखिदिनुहोस् है। र यो यक्सलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस यक्स रुट अन्डर यो कति? 3। रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732 I into यहाँनिर कति लेख्नुहोस्? 14 लेख्नुहोस् है। यहाँ पनि यो यक्स इन्टु 1 दशमलव रुट अन्डर 3 को भ्यालु 732। अब 14 ले यसमा हामी के गर्छौँ? गुणन गरिदियो भने यो कति आउँछन्? 24.2 कति 4। अब यो त दुईटैलाई एड गर्न सक्छु, जात मिलेको छ हो कि होइन? त एड गरिदियो भने दुई एक कति हुन्छन्? 3x into 7, यसलाई यसरी लेख्नुहोस् है, यसलाई यसरी लेख्ने है, 3 into 732 x equal to यो कति भयो? 24.24। अब यतिले यसमा के गर्नुहोस्? भाग गरिदिनुहोस् है। 24.24 मा कतिले? 3.732 ले के गर्ने? डिभाइड गरिदिने, 6.5 मिटर। अनि त्यसपछि नेक्स्ट क्वेसनमा आउनुहोस्, पहिला प्रश्न बुझ्नुहोस्। यहाँनिर के भनेको छन्? पुरा रुखको कति प्रतिशत भाग भाँचिएको रहेको छन्? पुरा रुखको, त पुरा रुखबाट कति टुटेको छ? 6 पोइन्ट कति? 5, यही न हो। यहाँनिर हेर्नुहोस् त, जम्मा रुखको लम्बाइ, जम्मा रुखको लम्बाइ बराबर कति मिटर हो? 14 मिटर, होइन? त्यसपछि भाँचिएको भागको लम्बाइ, भाँचिएको भागको लम्बाइ कति मिटर भाँचिएको छ? 14 माइनस कति? यक्स। त 14बाट यो यक्सको मान कति हो? 6 पोइन्ट कति? 5। 6.5 लाई घटाउनुहोस्, 9.14, 4 पोइन्ट कति आउँछन्? ए 7, 70% क्लासमा एब्सेन्ट, डेमा एब्सेन्ट। यानि भाँचिएको भागको लम्बाइ कति भयो? 7 पोइन्ट कति? 5 मिटर। यहाँनिर भनेको छन् पुरा रुखको कति प्रतिशत भाग भाँचिएको रहेको छन्। अब यसलाई प्रतिशत निकाल्नुहोस् है। भाँचिएको भागको लम्बाइ यानि 7 दशमलव यानि बाँकी भागको लम्बाइ, त्यसपछि जम्मा लम्बाइ कति हो? 14, गुणा कति पर्सेन्ट? 100%। यो 7.5 ले 100 मा गुणन गरिदियो भने कति हुन्छन्? 750। अब बाई कति? 14। अब 14 ले 750 मा के गर्ने? भाग गर्ने। 14 पञ्चे 70, 57% भाँचिएको भागको प्रतिशत। यसको एन्सर यही हो है। गुरुर कहिले पनि नगर्नुहोस्। आफूले लागेको जुन कार्य जुन हुन्छ नि त्यो जोर सोरले के गर्नुहोस्, गर्नुहोस्। त्यसमा पक्कै हामी के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ। तर कसैको चाकरी च्याप्लुसी र चम्चागिरी गरेर केही पनि हामी हासिल गर्न सक्दैनौँ है। एक दिन एउटा 10 मिटर अग्लो घरको छानाबाट एउटा 1.5 मिटर अग्लो मानिसले चङ्गा उडाइरहेको थियो। चङ्गा जमिनबाट 40 मिटरको उचाइमा थियो र चङ्गाको धागोले क्षितिज रेखासँग कति डिग्री? 30 डिग्रीको कोण बनाएको थियो। माथिको तथ्यलाई चित्रमा के गर्नुहोस्? देखाउनुहोस्। उक्त चङ्गाको धागोको लम्बाइ पत्ता लगाउनुहोस्। उक्त कोण 60 डिग्री भएको भए चङ्गाको धागोको लम्बाइ कति मिटर हुन्थ्यो होला? चङ्गाको उचाइ बढ्दै जाँदा उक्त कोणको नापमा कस्तो परिवर्तन आउँछन्? एक लाइनमा लेख्नु छन्। त पहिला के गर्नुहोस्? ए नम्बरको यहाँनिर के गर्नु? चित्र बनाउनुहोस्। यहाँनिर के भनेको छन्? एक दिन एउटा 10 मिटर अग्लो घर, त यो एउटा यहाँनिर के बुझ्नुहोस्? यो घर बुझ्नुहोस्। बेचारा यो के हो? घर हो। यो घरको हाइट कति मिटर रहेको छन्? 10 मिटर। अब यो घरको छतमा एउटा मानिस, यो छत हो, यो छत, यहाँनिर एकजना यो मानिस छन् है, बेचारा यहाँ यस्तो मानिस रहेको छ है, हो यो मानिस हो, यो मानिसको हाइट कति रहेको छ? 1.5 मिटर रहेको छन्। कति? यो घरबाको हाइट 10 मिटर, यो मानिसबाको हाइट 1 पोइन्ट कति मिटर? 5 मिटर। अब यसले के उडाइरहेको छन्? चङ्गा उडाइरहेको छन्। जुन चङ्गा जमिनबाट कति मिटर हाइटमा रहेको छन्? 40 मिटर। यहाँबाट जब यसले चङ्गा उडाउँछ नि त धागा यसरी जान्छन् है। जुन यो जमिनबाट यसरी है, जमिनबाट यो कति हाइटमा रहेको छन्? 40 मिटर। त्यसलाई यसरी गरिदिनुहोस्, यसलाई यसरी गरिदिनुहोस्, कुनै दिक्कत? यो 1.5 मिटर छ भने यो पनि कति मिटर? 1.5 मिटर। यो 10 मिटर छ भने यो पनि कति मिटर? 10 मिटर। र होल हाइट यसको यहाँदेखि यहाँसम्म कति मिटर? 40 मिटर। बेचारा यहाँनिर यो चङ्गा उडिरहेको छ नि यस्तो है, लङ्गडीवाला यसरी चङ्गा उडिरहेको छ है। अब यहाँनिर के भनेको छन्? चङ्गाको धागोले क्षितिज रेखासँग, त धागो यही न हो, क्षितिज रेखा मतलब यो हो, क्षितिज रेखासँग बनाएको कोण कति डिग्री? 30 डिग्री। त यो सबै यससँग के हुन्छन्? प्यारलल हुन्छ। यो 30 हुन्छ भने यो पनि कति? 30 हुन्छन् है, कुनै दिक्कत छैन। यसलाई मानिदिनुहोस् A B C D E F G, त्यसपछि यो कति? एच। ए नम्बरको एन्सर यही है। त्यसपछि बी नम्बरमा आउनुहोस्। उक्त चङ्गाको धागोको लम्बाइ पत्ता लगाउनुहोस्। त पहिला के गर्नुहोस्, यहाँबाट यो जीएफ को लम्बाइ निकाल्नुहोस्। यो जीएफ को, त यो जीएफ को लम्बाइ निकाल्नको लागि होल डिस्टेन्स यो 40 मिटरबाट है, यो 40 मिटरबाट 1.5 र 10 मिटरलाई के गर्नु होला? घटाउनु होला है। यानि 10 माइनस 1 पोइन्ट यो कति? 5 घटाइदियो भने यो कति हुन्छन्? 28 पोइन्ट कति आयो? 5 मिटर। यो हाइट 28 पोइन्ट कति मिटर? 5 मिटर आयो। अब क्वेसनले यहाँनिर के भनेको छन्? यो चङ्गाको हाइटको मतलब एजी को हाइट निकाल्नु छन्। त्यहाँनिर हेर्नुहोस् त, यो कोण त, यो कोणको अपोजिट के बुझ्ने? पी। 90 डिग्रीको अपोजिट हामी के भन्छौँ? यानि पी बाई एच को रिलेसन, यानि साइन थीटा। साइन थीटा बराबर हामी यहाँनिर कति बुझ्छौँ? P by H. थीटाको मतलब कति डिग्री? बेचारा 30 डिग्री हो है। कति डिग्री हो? 30 डिग्री। पी को मतलब यो 90 डिग्रीको अपोजिट जीएफ। त्यसपछि एच को मतलब यहाँनिर के बुझ्नु होला? एजी बुझ्नु होला है। अब सबैको मा राख्नुहोस् र त्यसपछि क्यालकुलेसन गर्नुहोस्। हामी कलयुगको हिरो हो, काम नलाग्ने जिरो। साइन 30 डिग्रीको टेबल मान्नुहुन्छ 1/2। जीएफ को मान यहाँनिर कति हो? 28 पोइन्ट कति? 28 पोइन्ट कति भयो? 5 बेचारा। त्यसपछि एजी को लेन्थै निकाल्नु छ नि, यहाँनिर एजी राखिदिनुहोस् है। अब यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। एजीले 1 मा गुणन गरिदियो भने यो कति हुन्छ नि? एजी 28.5 इन्टु यो कति? 2 गुणन गरिदियो भने यो कति आउँछन्? यानि कति मिटर? 57 मिटर। त्यही यसलाई यसरी लेख्नुहोस्, उक्त चङ्गाको धागोको लम्बाइ, उक्त चङ्गाको धागोको लम्बाइ कति मिटर थियो? 57 मिटर। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो सी। यहाँनिर के भनेको छन्? उक्त कोण 60 डिग्रीको भए, अब 30 डिग्रीको सट्टा कति डिग्री भनेको छन्? 60 डिग्री भयो भने फेरि भनेको छन् धागोको लम्बाइ कति हुन्छन्? सबै क्वेसन त्यही रहन्छन्, मात्र यो डिग्री के हुन्छन्? चेन्ज हुन्छन्। यानि अब यहाँनिर एमा यानि जीएएफ बराबर कति डिग्री हुनु पर्यो? 60 डिग्री छ भने यो एजी को लेन्थ कति हो त? फेरि हामी कुन कन्सेप्ट? त्रिकोणमितीय अनुपातको साइनैको है। त्यहाँनिर यो साइन थीटा बराबर यो कति लेख्नुहोस्? P by H. त थीटा मिन्स हामी यहाँनिर कति डिग्री? 60 डिग्री। पी को मतलब यो 90 डिग्रीको अपोजिट जीएफ, एच को मतलब यो 90 डिग्रीको अपोजिट एजी। एजी ओजी जल्दी सुनो जी। साइन 60 डिग्रीको टेबलमा राख्नुहोस् है, गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस् र सिक्दै जानुहोस् है। साइन 60 डिग्रीको मान हुन्छ √3/2। जीएफ यहाँनिर हेर्नुहोस्, यसको मान कति निकालेको? 28 पोइन्ट कति? 5। यानि 28 पोइन्ट यो कति भयो? 5 बाई यहाँनिर के लेख्नुहोस्? एजी लेख्नुहोस्। अब यहाँनिर के गर्नुहोस्? यसलाई क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। एजीले रुट अन्डर 3मा, त एजी रुट अन्डर यो कति भयो? 3। बेचारा 2 ले कसमा गुणन गर्नु होला? 28.5 मा है। रुट अन्डर 3 को भ्यालु कति? 1.732। 28.5 मा यसले गुणन गरिदियो, यानि 2 ले गुणन गर्यो भने यो कति? 57। 1.732 ले यसमा भाग गरिदिनुहोस्, 1.732। 1.732 ले 57 मा हामी के गर्ने हो? भाग गर्ने हो। 32.90 मिटर। यसको अब यहाँनिर के बुझ्नु होला, 30 डिग्रीको सट्टा यदि 60 डिग्री बनायो भने, 30 डिग्रीको सट्टा 60 डिग्री बनायो भने उक्त चङ्गाको धागोको लम्बाइ कति? 32 दशमलव यो कति? 90 मिटर। यसको एन्सर यही हो है। त्यसपछि डी नम्बरमा आउनुहोस्। डी नम्बरमा के भनेको छन्? चङ्गाको उचाइ बढ्यो भने, यो चङ्गाको उचाइ के गर्छन्? बढाइदियो भने उक्त कोणको नापमा कस्तो परिवर्तन आउँछन्? त्यहाँदेखि कोणको नाप पनि के हुन्छन्? बढ्छन्। चङ्गाको हाइट बढ्यो भने कोणको नाप पनि के हुन्छन्? बढ्छन्। यति लेख्नु छ है। यसलाई यसरी लेख्नुहोस्, चङ्गाको उचाइ बढ्दै जाँदा उक्त कोणको नापमा के आउँछन्? वृद्धि, यानी वृद्धि आउँछन्, यानी बढ्छन्। यसको एन्सर यही हो। यो कन्सेप्ट यसरी के गर्नु सिक्नुस्, हतार नगर्नुस् है, गुनगुनाउनुस्, मुस्कुराउनुस्, आनन्दले के गर्नु सिक्नुस्। त्यसपछि एक दिन हामी आनन्दै आनन्दमा के गर्ने गर्छौँ? जीवन बिताउने गर्छौँ। कसैको गुलामी गर्नु पर्दैन है। कुनै काम हिम्मतले गर्नुस् है, गल्तीले होइन। यदि हिम्मत र यदि इमान्दारी त्यसमा यदि छुपिएको छ भने हामीलाई कसैले हराउन सक्दैनन्। याद राख्नुहोस् यो कुरो है। एउटा वृत्ताकार चौरको मध्य भागमा 14 √3 मिटर अग्लो एउटा स्तम्भ गाडिएको छ। उक्त चौरको परिधिको एक बिन्दुबाट उक्त स्तम्भको टुप्पोको 49 कोण 60 डिग्री छ। माथिको जानकारीलाई चित्रमा प्रस्तुत गर्नुहोस्। उक्त चौरको अर्धव्यास पत्ता लगाउनुहोस्। उक्त चौरको परिधि पत्ता लगाउनुहोस्। 49 कोण यानि 45 डिग्री भएको भए चौरको अर्धव्यास कति हुन्थ्यो है। त यो प्रश्न नम्बर 1 हो। यो माथिको जुन जानकारी दिएको छन्, यो जानकारीको आधारमा यहाँनिर के गर्नु छन्? चित्र बनाउनु छन्। त पहिला यहाँनिर एउटा के गर्नुहोस्? वृत्ताकार के गर्नुहोस्। यो एउटा वृत्ताकार के हो? पोखरी हो। अब यसको बीचमा यसरी के गरिएको छन्? एउटा स्तम्भ गाडिएको छन्। त्यसलाई यसरी हामी बुझ्छौँ यसरी है। त्यसपछि अब यहाँनिर के गरी यो स्तम्भको हाइट कति? 14 रुट अन्डर यो कति दिएको छन्? 3 मिटर। उक्त चौरको परिधिको कुनै एउटा बिन्दुबाट, अब यो चारैतिरको यो जुन भाग जुन छन् यो परिधि हो, कुनै एउटा बिन्दु यहाँनिर छन् र यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। यहाँनिर एउटा भक्चोनरा मानिस हो, बिना आँख कानवाला र गोरवाला। यसले के गरेको छन्? यो स्तम्भको टुप्पोमा यहाँबाट के गरेको छन्? हेरेको छ है। यानि स्तम्भको टुप्पोको 49 कोण कति डिग्री? 60 डिग्रीको छन्। कति डिग्रीको छन्? 60 डिग्रीको। यहाँनिर ओ मानिदिनुहोस् है, यसलाई एम मानिदिनुहोस् र यसलाई के मानिदिनुहोस्? बी मानिदिनुहोस् है। यो ए नम्बरको एन्सर यो भयो। बी नम्बरमा आउनुहोस्। उक्त चौरको अर्धव्यास पत्ता लगाउनुहोस्। अर्धव्यासको हुन्छन् कुनै पनि वृत्तको केन्द्रबिन्दुदेखि परिधिसम्म खिचिएको जुन रेखा जुन हुन्छ नि त्यसलाई के भन्छन्? अर्धव्यास। यानि यसको मान निकाल्नु छन् ओए को। यहाँनिर लेख्नु समकोणी त्रिभुज, समकोणी त्रिभुज OAB बाट जहाँ स्तम्भको हाइट OB बराबर 14 √3, एंगल OAB बराबर कति डिग्री? 60 डिग्री छन्। यहाँबाट OA को मान निकाल्नु छन्। यसलाई यसरी बुझ्नुहोस् है, यो 90 डिग्रीको अपोजिट यहाँ छन् र यो जुन एंगल 60 डिग्री दिएको छन् यसको अपोजिट यो P र बाँकी B, P by B को रिलेसन बनाउनुहोस् त्रिकोणमितीय अनुपात अनुसार। P by B को रिलेसन कुन त्रिकोणमितीय अनुपातको डेफिनेसन? ट्यान को। ट्यान थीटा बराबर यो कति हुन्छन्? P by B। जहाँ यो थीटाको मतलब यसको यो कति डिग्री 49 को यहाँनिर 60 डिग्री हो। P को मतलब यो 60 डिग्रीको अपोजिट OB र B को मतलब OA। Tan 60 डिग्रीको टेबल मान राख्ने, tan 60 डिग्रीको टेबल मान कति? √3। OB को मान यहाँनिर कति हो? 14 √3 बाई यहाँनिर यो कति? OA। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। OA ले √3 मा के गर्नु होला? मल्टिप्लाई गर्नु होला, यानि cross multiplication. OA root under यो कति भयो? 3 इक्वल टु 14 root under यो कति? 3। √3 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 14 √3 बाई यो रुट अन्डर यो कति? 3। यो क्यान्सल हुन्छन्। OA बराबर यो कति? 14 मिटर। त OA को मतलब यहाँनिर के बुझ्ने कि यो वृत्ताकार पोखरीको यो केन्द्रबिन्दुदेखि लिएर कहाँसम्म? परिधिसम्म, त्यसलाई हामी रेडियस भन्छौँ। त्यहाँनिर लेख्ने उक्त चौरको अर्धव्यास, उक्त चौरको अर्धव्यास अथवा यो वृत्ताकार चौर दिएको छन् अथवा यसलाई पोखरी बुझ्नुहोस् है। त उक्त चौरको अर्धव्यासको मतलब यहाँनिर बुझ्ने वृत्ताकार चौरको अर्धव्यास OA। त OA को मतलब यहाँनिर हामी आर बुझ्छौँ। कति मिटर? 14 मिटर। यसको एन्सर यही हो। त्यसपछि अब सी नम्बरमा उक्त चौरको परिधि, परिधिको मतलब यो वरिपरिको यो घेराको लम्बाइ निकाल्नु छ, वरिपरिको घेराको लम्बाइ। त्यहाँनिर लेख्ने वृत्ताकार चौरको परिधिको लम्बाइ अथवा परिधिको लम्बाइ।
यो त वृत्ताकार छ, यसलाई सीले बुझ्नुस्। यसको सूत्र कति लेख्ने? 2 पाई आर. त 2 इन्टु पाईको मान लगभग कति? 22/7। रेडियस अहिले भर्खरै कति निकालेको? 14, त्यहाँनिर 14 राखिदिनु, 7 दुना 14। अब गुणन गरिदिनुहोस्, 22 दुना 44 आ गुणा 2 गुणन गरिदियो भने कति? 88 मिटर। यसको एन्सर यही हो है। त्यसपछि डी नम्बरमा आउनुहोस्। अब यहाँनिर के भनेको छन्? अब यो 60 डिग्रीको सट्टा यो 49 कोण कति डिग्री भनेको छन्? 45 डिग्री भयो भने यसको रेडियस कति हुन्छन् पत्ता लगाउनुहोस्। त यसलाई यसरी लेख्ने, एङ्गल OAB बराबर कति डिग्री? 45 डिग्री। 60 डिग्रीको सट्टा कति डिग्री? 45 डिग्री छ भने उक्त वृत्ताकार चौरको अर्धव्यास अथवा वृत्ताकार पोखरीको अर्धव्यास कति हुन्छन् के गर्नुहुन्छ पत्ता लगाउनु छन् है। त जहाँ यो OB को मान यहाँ पनि हामीले कति बुझ्ने? 14 रुट अन्डर यो कति? 3। त्यसपछि रेडियसको मतलब यो OA को मान यहाँबाट के गर्नु छन्? निकाल्नु छन्। फेरि कन्सेप्ट के युज गर्ने? त्रिकोणमितीय अनुपातको डेफिनेसन टाइम, किनभने यो 45 हुन्छ भने यो P र यो 90 डिग्रीको H र यो B, P by B। त P by B को मतलब यहाँनिर यो कति? tan theta equal to यो P by कति भयो? B। Theta means कति डिग्री? 45 डिग्री। P को मतलब यसको यो अपोजिट यहाँनिर के बुझ्नु होला? OB, र B को मतलब यहाँनिर यो कति? OA। सबैको मान राखिदिने, यानि टेबल मान tan 45 को 1। OB को मतलब यहाँनिर यो कति? 14 रुट अन्डर 3, यो OA cross गुणन गरिदिनुहोस् है। यानि OA बराबर यो कति? 14 रुट अन्डर यो कति भयो? 3 भयो। त अब बुझ्नुहोस् पहिला, 49 कोण 45 डिग्री भएको, 49 कोण कति डिग्री? 45 डिग्री भयो भने चौरको अर्धव्यास यानि वृत्ताकार चौरको अर्धव्यास आर बराबर यो कति? 14 रुट अन्डर 3 मिटर। यसको एन्सर यो हो। मस्ती मजाक र पढाइ, आउनुहोस् हामीसँग जोड्नुहोस्, सजिलै हामी के गर्न सक्छौँ? गणित सिक्न सक्छौँ, गाह्रो नमानिकन है। त्यसकारण मेहनत गर्नुहोस् र सफलता अवश्य हामीले प्राप्त गर्नेछौँ है।